स्मरण रहोस्, जीमान र दराजो इक्जाममा फिग्यो आएको हो। नियमहरू, कानुनहरू, पढ्ने कुराहरू, ख्युचिकहरू, सूचकहरू छ भने त्यसलाई के भन्ने हो? अप्ठ्यारो पढ्ने कुराहरू है। अनि प्रक्रियाहरू है, काम गर्ने तरिकाहरू छ भने चाहिँ के भन्ने हो? 복잡하다। 안녕하십니까। आज फेरि तपाईहरुलाई च्याप्टर 50 भन्दा माथिको इक्जाममा आएका क्वेसनहरू र आउन सक्ने क्वेसनहरू लिएर म उपस्थित भएको छु। कुन कुन क्वेसन, धेरै जसो क्वेसन आएको नै हो, तर अब आउन खालको क्वेसनहरू पनि छ। यो दुईटा सेट रहनेछ, एउटा आज, अब एउटा फेरि भोलि आउँछ। 50 भन्दा पछाडिको क्वेसनहरू तपाईहरु के कति मिलाउनुहुन्छ मजाले हेर्नुहोस्, सल्भ गर्नुहोस् र चेक गर्नुहोस्। 50 भन्दा पछाडि पनि धेरै आएको छ है। यसपालि चाहिँ एबिसी को आएको छ, यो भनेको कर्म छ, सुन्छ क्वेसनहरू, सुन्छ क्वेसन पनि आएको छ इक्जाममा। यो इक्जाममै आएको क्वेसन हो, यसलाई इक्जाममा आएको क्वेसन भनिन्छ। खिल्ची छागब वा फुनखाम्की छागब सुन्छ भनेको छ। खिल्ची भनेको खाल्टो खन्ने, अब त्यो बिरुवा रोप्नलाई अर्को ठाउँ लानुको लागि खाल्टो खन्ने कामलाई चाहिँ खुल्ची छागब भन्छ। र फुनखाम्की भनेको जरा बेर्ने कामको सुन्छ आएको हो। यो फाइनल इक्जाममा आएको क्वेसन। ओनुल खुरिया इन्धन भनेको छ। ओन भनेको गोलो सर्कल, यो वृत्तलाई चाहिँ के भन्छ त? ओन भन्छ। खुरिया इन्धन कोरिएको थेरो भनेको कोरिया अनुसार साबुरो बेल्चाले ताङ्गल फायो, सुरुमा जमिन खन्ने कुरालाई छान्नु पर्यो। त्यसपछि पुरिए भनेको छ जराको, खाविरो पुरी खाविरो भनेको छ जरा काट्ने कैँचीद्वारा छानपुरी रोल सानसानो जराहरू छङ्ने हान हुए व्यवस्थापन गरिसकेपछि फुनुल थङ्गुल्गे मान्दुरयो, त्यो जरालाई, त्यो माटो सहितको जरा जो डल्लो छ त्यसलाई चाहिँ थङ्गुल्गे गोलो हुने गरी मान्दुरयो बनाउने। त्यसपछि फुनुल मादेरो भनेको छ बोरालाई चाहिँ के अरे यो जरालाई चाहिँ माटो सहितको जरालाई मादेरो बोराद्वारा हानबन खामायो एकपटक भेर्ने। र फेन्दुरो फुनुल भनेको छ त्यो पट्टीले यो धागो के अरे बोरालाई जरा माटो सहितको जरालाई एरबन खामायो भनेको छ धेरै पटक बेर्ने। ल यो चाहिँ हाम्रो सुन्छ दिएको छ है। यो अनुसार हामीले चित्र छान्नु पर्यो। अब चित्र छान्दाखेरि तपाईहरुले ध्यान दिने, सुरुमा के भनेको छ त? गोलो अनुसार बेल्चाले के गर्ने? जमिनलाई खन्ने भनेको छ। अब बेल्चोले जमिन खनेको चित्र हेर्ने, त्यो छ हाम्रो सी नम्बरमा छ है, सी नम्बरमा छ। ल अब पहिलो चरणमै हामी के गरिहाल्ने त भन्दा सी हुनु पर्यो एक नम्बरमा भने सीबाट सुरु भएको राख्ने, सीबाट सुरु नभएको काटिदिने। जस्तै ए मिल्दैन यो, अनि अर्को पनि केबाट भएको छ त? एबाट सुरु भएको छ, यो पनि मिलेन है। फास्ट, एकदम सुपर फास्ट तपाईँले कसरी चाहिँ छान्न सक्नुहुन्छ त्यो कुरा पनि ध्यान दिने। अर्को छ पुरी खाविरो छानपुरी रोल छाङ्नी हान्वे, छानपुरी भनेको जरालाई चाहिँ व्यवस्थापन गरेपछि फुनुल थङ्गुल्गे मान्नु रह्यो, जरालाई चाहिँ गोलो बनाउने भनेको छ, थङ्गुल्गे गोलो हुने गरी बनाउने भनेपछि अब यहाँनिर हेर्नु पर्यो, यो के गरिरहेछ त? गोलो गरी बनाइरहेछ भनेपछि ए हुनु पर्यो, सी पछि के हुनु पर्यो त? ए हुनु पर्यो। अब सी दुईटैमा छ, यसमा पनि छ सी, यसमा पनि छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, दुईटै मिल्यो है, फेरि यहाँसम्म मिल्यो। त्यसपछि हेर्नुहोस् फुनुल मादेरो हानबन खामायो बोराले एकपटक बेर्ने भनेको छ। अब बोराले एकपटक बेर्ने भनेको डीमा छ, अब सी ए डी अनि त्यसपछि बी भन्ने चाहिँ आन्सर कति भइहाल्यो? 4। यो कसैले पनि बिगार्दैन, फाइनलमा आएको तपाईहरुको पनि मिल्यो होला है त। त्यसपछि अर्को फाइनलमा आएको कुरा हेर्नु है, क्वेसन नम्बर 2, 50 भन्दा माथिका इक्जाममा आएका र अब आउने क्वेसनहरू छ यहाँ। फर्म मित फर्मगुम कल्याण छागबुई सुन्छ भनेको छ, बिमा र बिमा रकम सम्बन्धी कामको क्रम भनेको छ। सुरुमा हेरौँ, यहाँ पनि हेर्नुहोस्। अब फर्मे खाइबादा सुरुमा दर्ता गर्ने कुरा चाहियो। फर्म न्योरुल नाबी बादा तिर्ने, बिमा शुल्क तिर्ने। फर्म न्यो भनेको बिमा शुल्क भनेको यो चाहिँ बिमा शुल्क चाहिँ के गर्नु पर्यो त? तिर्ने चाहियो है। त्यसै गरी फर्म गुमुल छङ्गु आधा माग गर्ने चित्र र फर्म गुमुल थादा भनेको बिमा रकम प्राप्त गर्ने चित्र हो है। अब सुरुमा हेरौँ, फोहमे खाइफादा भन्ने दर्ता गर्ने चित्र खोज्नु पर्यो। फोहमे खाइफादा भनेपछि सीमा रहेछ, ए सीमा छ है। अब सीबाट सुरु भएको राख्ने, अरूलाई चाहिँ काट्ने। एबाट सुरु भयो मिल्दैन, सीबाट सुरु भएको छ यो, यता पनि सीबाट सुरु भयो भनेपछि एबाट सुरु भएको काटिदिने ल नै। त्यसपछि हेरौँ, दोस्रोमा के भनेको छ? फर्म न्युरोल नाभिबाधा, बिमा शुल्क तिर्ने। नाभिबाधा भनेको त पैसा तिर्नु पर्यो नि त। अब यहाँनिर चित्र हेर्ने, यो चित्र ल्याऊ भनेर पाइरहेछ, यो चित्र लिनुस् भनेर तिरिरहेछ। भनेपछि बिमा कम्पनीले तिर्ने भनेको बी भइहाल्यो। भनेपछि अब सुरुमा सी हुनु पर्यो, त्यसपछि बी वाला चाहियो हामीलाई। सुरुमा सी त्यसपछि बी, सुरुमा सी त्यसपछि ए, भनेपछि यो मिलेन आन्सर। अब यता हेरौँ मिल्यो कि मिलेन। अनि फर्मको मूल छङ्गो आधा, त्यसपछि माग गर्ने भनेपछि 3 नम्बरमा के छ त? माग गर्ने भनेको चाहिँ कहाँ छ त? एमा छ। ल सी मिल्यो, त्यसपछि बी मिल्यो, त्यसपछि ए मिल्यो, ए मिल्यो। अनि लास्टमा फर्मको मूल थादा भनेको छ, डीमा छ फर्मको मूल थादा। त्यही भएर आन्सर कति भइहाल्यो? 2 नम्बर। ल यसरी छान्ने। यो त सजिलो क्वेसनहरू छ, इक्जाममा आएको भएर राखिदिएको है त। अर्कोमा त्यसपछि क्वेसन नम्बर 3 तिर लागौँ। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। यो पनि इक्जाममा आउने आएको दुइटै भन्न मिल्छ, यो चाहिँ आउनु पुरानो पनि आइसक्यो है। ल वेगुगिन थुङरुक चल्चा विदेशी परिचय पत्रको प्रक्रियामा हेरौँ है त। सुरुमा छुरिबगुक वेगुगिन सामुसे फाङमुनादा। अब पहिलो चित्र हामीले के हेर्नु पर्यो त भन्दा यहाँनिर हेरौँ है, अलि माथि देखिँदैन होला, यतिसम्म हेर्नुहोस्। पहिलो काम के छ त? छुरिबगुक वेगुगिन सामुसे फाङमुनादा अध्यागमन कार्यालयको विदेशी विभागमा भिजिट गर्ने, चित्र हेर्ने। त्यसपछि सरिउरुल छेचुलादा डकुमेन्ट प्रमाणपत्रहरू पेश गरेको हेर्ने। त्यसपछि छेर्यो हगा सिन्चङ भागिन सरुल फात्ता, अनि त्यसपछि बसाइ अवधि निवेदन पुष्टिको के रे यो छेर्यो हगा सिन्चङ भनेको छ, बसाइ अवधि के रे यो छेर्यो हगा सिन्चङ भागिन सरुल फात्ता निवेदन चाहिँ प्राप्त गर्ने र त्यसपछि वैगुगिन थुङरुक जुङल सूर्यगादा विदेशी परिचय पत्रको प्राप्ति गर्ने। अब हेरौँ चित्र। अब सुरुमा हामीले हेर्नु पर्यो छुरिबुक वैगुगिन सामुसे फाङमुनादा भिजिट गरिरहेको मान्छे त्यहाँ गइरहेको चित्र हेर्नु पर्यो। एमा के गरिरहेछ? छुरिबुक वैगुगिन सामुसे भिजिट गरिरहेछ। सुरुमा ए वाला आन्सर हुने भयो, ए वाला राख्ने, अरू चाहिँ काट्नु पर्यो है। जस्तै यो एबाट भयो, सीबाट सुरु भयो मिल्दैन, यो पनि सीबाट सुरु भयो मिल्दैन। अब हामीलाई अप्सन दुईटा हुने हो, इक्जाममा तपाईँहरू यसरी छुट्याउनु होला। सर्युरुल छेजुलादा डकुमेन्टहरू पेश गर्ने, ल नै छरिरुल छेजुलादा भनेपछि यहाँ डकुमेन्ट पेश गरिरहेछ, लिस्यो हजुर भनेर दिइरहेछ, उसले समातिरहेछ भनेपछि डीमा आयो है। ए पछि सिधै डी गयो भनेपछि ए पछि डी। अब एक नम्बरको ए प्लस सी भयो, यो मिलेन, ए पछि डी भनेपछि 3 नम्बर भइहाल्यो। त्यसपछि हेरौँ छेजो के अरे छेरियो हगा सिन्चङल वागिन सरुल फात्ता सीमा छ, छेरियो हगा सिन्चङ सरुल फात्ता भने चाहिँ सीमा छ, ए डी सी मिल्यो। र अनि त्यसपछि छ वेगुगिन थुङरुकजुङ भनेको है, थुङरुकजुङ यो किताबकै भएछ, मिस्टेक छ किताबमा, यो चाहिँ थुङरुकजुङ हो है। थुङरुकजुङल सूर्यगादा प्राप्ति गर्ने भनेपछि बीमा छ, यहाँ पनि बीमा आयो, आन्सर कति भइहाल्यो? 3 नम्बर। यसरी चाहिँ याद गर्नुपर्छ। भनेपछि 3 को 3वटै मिलाउनु भयो। यो पछाडिबाट आएको क्रमका क्वेसनहरू है 50बाट। त्योभन्दा पछाडि हेरौँ अब खानगे इन्धन पनि छ, कुरिन्जीहरू छ, औहीहरू छ, सबै इक्जाममा पछाडिबाट आएकोहरू छ। हेरौँ थाम थानवा खानगे इन्धन गसन मौसमीका सम्बन्ध भएको कुरा छान्नुहोस्। अब यो 2-3 पटक इक्जाममा आएको हो। अब यहाँनिर चाहिँ के आयो त? सुसुप किगान भनेको छ। सुसुप किगान भनेको परीक्षण अवधि भनेको तपाईँले काम सिक्ने अवधि हो। यो चाहिँ परीक्षण अवधि भन्छ है यसलाई। यो परीक्षण अवधि भनेको के हो त? इरुल फेउनुन सिगान भने है, काम सिक्ने समय भने यो इरुल फेउनुन सिगान। अब यहाँनिर हेरौँ खुब्या म्याङ्सेसा। अब यो सुसुप किगान भनेको तलब विवरण, तलब विवरण भयो है, तलब विवरण। त्यसै गरी खिल्लो सिगान काम गर्ने समय, श्रम समय भन्छ है। अनि वेगुगिन थुङरुकजुङ विदेशी परिचय पत्र, विदेशी परिचय पत्र भयो। र खिल्लो चोगन भनेको श्रम शर्त भन्छ है, श्रम शर्त। अब ख्वानगे इन्धन हो केसँग सम्बन्धित छ त? यो सुसुप खिगान भन्ने बित्तिकै खुल्लो छोगन। आन्सर कति भइहाल्यो? 4। अब खुब्बे मेङसेसोमा के हुने हो त? खुब्बे मेङसेसोमा त अब छिगुप नयक भन्ने भुक्तानी हुने कुराहरू, भत्ताहरू है, त्यसै गरी अनि त्यसमा हुने बेसिक तलब त्यस्तो कुराहरू हुने हो। र कटौतीमा बिमाहरू, सोदोक्षहरू, करहरू त्यस्तो हुने हो है। खुल्नो सिगान समय भनेको बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म काम गर्ने समयलाई जनाउँछ। अनि थोङ्रोकजोङमा त विदेशी परिचय पत्र नम्बर हुने हो, नाम हुने हो हैन, भिजाको प्रकार हुने हो। त्यसकारण यो केसँग सम्बन्धित भयो? खुल्नो छोगन, 4 नम्बर आन्सर है त। त्यसपछि अर्कोमा हेर्नुहोस्, छियप खेयुक भनेको चाहिँ रोजगार तालिम। यो रोजगार तालिम, यसलाई के भन्छ? रोजगार तालिम भन्छ है। ल, रोजगार तालिम। सिहमी हाब्गे खान सारामी मेङदामुन मान्दुमिदा भनेको छ। परीक्षामा पास भएको मान्छेको मेङदामुन मान्दिँदा रोस्टर बनाउनु भनेको चाहिँ। अब यो छियप खेयुक भनेको रोस्टर बनाउनु होइन, त्यो चाहिँ ख्युचिकजाको रोस्टर बनाउनु भन्ने भयो, मिलेन। हाङ्गे खागी छने खेगुल फासुमिदा, कोरिया जानुभन्दा पहिला खागी छने भनेको छ, छुयब खेयुक भएन। यो साजन छुयब खेयुक भएको भए हुन्थ्यो। यसको लागि त के हुनु पर्यो त? साजन छियब खेयुक भएको भए मिल्थ्यो है, खेयुक भएको भए मिल्थ्यो। अब यो चाहिँ मिलेन भनेपछि दुई पनि मिलेन। अनि इरहाल होइसवा खुल्लो खेयागुल हाम्निदा, काम गर्ने कम्पनीसँग श्रम सम्झौता गर्नु, यो पनि मिलेन। त्यो चाहिँ फ्योजन खुल्लो खेयाक्स हुनु पर्यो, त्यसको लागि आन्सर। र हाङ्गुगे इबुखान ठाउँमे खेउगोल फासुम्दा, कोरिया प्रवेश गरेपछि तालिम प्राप्त गर्नु भनेपछि के भइहाल्यो? छुय खेयुक हो। यस्तो आउँछ इक्जाममा। 6 देखि 11 फिनखानेहरू, फिनखाने बिगार्नु पाउनुहुन्न तपाईँहरू। फिनखाने किताबकै क्वेसनहरू हो, इक्जाममा आएका पनि छन्, आउनेवाला पनि छन्, त्यही भएर बिगार्ने तपाईँहरूलाई अधिकार छैन, मिलाउने अधिकार चाहिँ छ है त। ल हेर्नुहोस्, अब 6 देखि 11 हेरौँ। फिनखाने तुरखाल खाजाङ आलमाजुन गोसुल खोरोसिप्स्यो, मिल्ने कुरा छान्नुहोस्। फ्योजन खुल्नो खेयाक्से इन्धन भनेको छ स्तरीय श्रम सम्झौतामा रहेको खतफोदा कुरा भन्दा ओल्गबी छक्कै थुराउन खतखत्ता तलब कम आए जस्तो छ भनेकै। यसले के भन्नु खोज्यो त भन्दा जो एलसीमा लेबर कन्ट्र्याक्टमा साइन गरेको तलब भन्दा तलब कम आए जस्तो छ, त्यहाँ जति साइन गर्दाखेरि थियो तलब त्यो भन्दा कम आए जस्तो छ भन्छ है। छिको मिरुल प्याउनु अहिले काम सिक्ने भन्ने डट डट इरास कुरियो भएर त्यस्तो भएको हो भनेपछि के हो त? अब खुल्लो छोगन, अब श्रम शर्त भएर भन्ने भएन। सुसुप खिगान परीक्षण अवधि भन्ने चाहिँ आन्सर यही भइहाल्यो। इरुल फेउदा भन्ने बित्तिकै खेया खिगान सम्झौता समय भनेको यो 3 वर्ष भन्छ, सुरुमा 3 वर्ष नेपालीको है। त्यसै गरी युगे सिगान भनेको अब दिनमा आराम गर्ने समय 10 मिनट 15 मिनट त्यस्तो कुरा हुनु पर्यो। त्यसकारण आन्सर कति भयो त? 2। यो कसैले बिगार्दैन। अब 7 नम्बर हेरौँ। वैगुगिन थुम्रोक छल्छा एक गा भनेको छ विदेशी परिचय बनाउने छल्छा प्रक्रिया। छल्छा भनेको के हो त? प्रक्रिया, प्रक्रिया भन्छ है, प्रक्रिया। डट डट गा भनेको छ इब्गु खान हुए प्रवेश गरेपछि खुसी बिरिने भनेको छ 90 दिनभित्र वैगुगिन थुङ्रोकोल विदेशी परिचय पत्रलाई हे हामीदा बनाउनु पर्छ, विदेशी परिचय पत्र बनाउनु पर्छ भनेको चाहिँ कति दिनभित्र त? 90 दिनभित्र। भनेपछि हेरौँ अब अर्यवदो अप्ठ्यारो भए तापनि है, अप्ठ्यारो भए तापनि फोक्चा भेदो जटिल, यो चाहिँ जटिल भन्छ यसलाई, जटिल भए तापनि अर्यब दरादो, यो पनि अप्ठ्यारो भए तापनि नै भने हो, अप्ठ्यारो भए तापनि यसको अर्थ पनि के हो त? जटिल भए तापनि। अब यहाँनिर तपाईहरुले ध्यान दिने, यो मिनिङमा पनि फिकियो हो, यो ग्रामरमा पनि फिकियो हो, दुईटै फिकियो, डबल फिकियो। ल इक्जाममा डबल त आउँदैन यहाँ ल है, मिनिङ पनि फिकियो हो, ग्रामर पनि फिकियो। अब पहिला सबभन्दा पहिला छल्छा भनेको के हो त? प्रक्रिया। प्रक्रिया भन्ने बित्तिकै के हुन्छ त? प्रक्रिया। अब यो चाहिँ प्रोसेसहरू भयो, जस्तै फोहोर फाल्ने प्रक्रिया, कम्पनी दर्ता गर्ने प्रक्रिया, त्यसलाई के भनिन्छ? प्रक्रिया भनिन्छ है। अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर अर्को छ पढ्ने कुरा। अरेप्ता भनेको अप्ठ्यारो हुनु, र फोक्जाबाधा भनेको जटिल हुनु। अर्यप्ता भनेको जस्तै नियमहरू, कानुनहरू है, पढ्ने कुराहरू अप्ठ्यारो हुनुलाई चाहिँ के भन्छ? अर्यप्ता। प्रक्रियाहरू अप्ठ्यारो हुनुलाई के भन्छ त? यो फोक्जाबाधा भन्छ है। अब यहाँनिर तपाईहरुले ध्यान दिने, यो नियमको कुरा छैन, प्रक्रियाको कुरा छ, त्यही भएर अर्यप्ता भएन। एउटा फिग्यो हामीले छुट्यायौँ है। नियमहरू, कानुनहरू, पढ्ने कुराहरू, खिउचिकहरू, सूचकहरू छ भने त्यसलाई के भन्ने हो? अप्ठ्यारो, पढ्ने कुराहरू है। अनि प्रक्रियाहरू है, काम गर्ने तरिकाहरू छ भने चाहिँ के हुने हो? फोक्जाबाधा। त्यसरी चाहिँ याद गर्ने। अब भनेपछि अर्यप्ता क्यान्सल भयो। अब जीमान के अरे आधो अधो र दरादो आयो। अब हेर्नुहोस्, नर्मल्ली इक्जाममा आउँदाखेरि जीमान आउने हो, फिग्यो दरादोसँग। अब यहाँ आधो अधो आयो, केही फरक परेन। आधो अधोको लागि पछाडि नेगेटिभ कुरा हुने हो र अगाडि पोजिटिभ पछाडि नेगेटिभ भयो भने आधो अधो लगाउने, अगाडिको पछाडि नेगेटिभ भयो र अनिवार्य अथवा जोड दिएको कुरा छ भने दरादो लगाउने। अब यहाँनिर हामीलाई के दिएको छ त? हे आधा भनेको छ अनिवार्य कुरा छ। अनिवार्य कुरा हुने बित्तिकै आधो अधो भएन, के हुने भयो त? फोक्जाब हादरादो, आन्सर 4। यसरी चाहिँ छुट्याउनु होला है त। र स्मरण रहोस्, जीमान र दरादो इक्जाममा फिग्यो आएको हो। आधो अधो पनि आउन सक्छ, आएको चाहिँ छैन, आए पनि केही फरक पर्दैन। पोजिटिभ नेगेटिभ हुँदा आधो अधो लगाइदिनु होला, पछाडि नेगेटिभ कुरा जोड्ने हो र पछाडि नेगेटिभ कुरा त दरादोले पनि जोड्ने हो। र के फरक हेर्नु पर्यो त भन्दा अनिवार्य कुरा छ भने दरादो हुने भयो, सामान्य कुरा छ भने आधो अधो हुन्थ्यो। त्यसरी चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 8 मा हेरौँ। अब वेगुगिन थोङ्ग्रोकुल फाङ्गो फादुरेमान भनेको छ है। अब हेरौँ 8 मा वेगुगिन थुङ्ग्रोक जुङल विदेशी परिचय पत्र फाल्गो फादुरेम्यान जारी प्राप्त गर्ने विचार हो भने मन्ज थोङाप सिङचङसरुल पहिला थोङाप सिङचङस भनेको छ एकीकृत निवेदन डट डट हाम्निदा गर्नु हेया हाम्निदा गर्नु पर्छ भनेकै। अब हेर्नुहोस् है, फाङमुन भिजिट भयो, भिजिट ल नै, त्यसपछि छाक्सङ भर्नु, त्यसपछि छेचुल पेश गर्नु भनेको पेश गर्नु, त्यसपछि फाल्गो जारी प्राप्त गर्नु। ल नै विदेशी परिचय पत्र फाल्गो फादरेमेन जारी प्राप्त गर्ने विचार हो भने मन्ज थोङाप सिन्चङसरुल डट डट भनेको चाहिँ एक नम्बरमा फाङमुन भनेको भिजिट भएन जाने कुरा, दुईमा छाक्सङ भर्ने कुरा, तिनमा छेचुल पेश गर्ने कुरा, चारमा फाल्गो फात्ता भनेको जारी प्राप्त गर्ने कुरा पनि भएन, मन्ज भनेको छ। अब यहाँनिर ध्यान दिनुहोस् है, थोङाप सिन्चङ छ भनेको चाहिँ यो चाहिँ थोङाप सिन्चङ छ भनेको के हो त? एकीकृत निवेदन भन्छ, आवेदन फर्म भनेको छ, भर्नुपर्छ कि पेश गर्नुपर्छ भन्ने कुरा आयो। अब डकुमेन्टहरू सबै सरिउरुल भने भएपछि के हुन्थ्यो त? छेचुल हुन्थ्यो। अब यहाँनिर निवेदन भनेको छ, निवेदन भर्नुपर्छ भन्ने आन्सर भइहाल्यो है त। क्वेसन नम्बर 9 तिर लागौँ है त। अब छुरिपको कोइगुगिन सामुसोए भनेको छ अध्यागमन कार्यालयको विदेशी विभागमा फागमुन हार्यनुन भिजिट गर्ने हो भने अथवा भिजिट गर्न चाहने सारामी जाने भनेकै भिजिट गर्ने मान्छे सारामी डट डट थाउन्जुकाजी अर्को हप्तासम्म यागी था छासुनिदा भनेको छ। बुकिङ चाहिँ सबै के भएको छ त? प्याक भयो भने छादा भनेको बन्द हुनु, प्याक हुनु भनेकै छासुनिदा प्याक भयो भनेकै यहाँनिर चाहिँ छादा भनेको अर्थ के हो त? छादा भनेको भर्नु भन्ने हुन्छ एक, छादा भनेको, अनि त्यसै गरी घडी बाँध्नु भन्ने हुन्छ, घडी बाँध्नु भन्ने पनि छादा भयो। त्यसै गरी अनि अर्को चाहिँ छादा भनेको खुट्टाले हिर्काउनु भन्ने पनि हुन्छ, खुट्टाले हिर्काउनु। र त्यसै गरी छादा भनेको प्याक हुनु भन्ने पनि भयो कि, बुकिङ फुल हुनु, प्याक हुनु भन्ने पनि भयो है, प्याक हुनु। यस्तो वर्डहरू चाहिँ याद गर्नु पर्यो है। ल अब यहाँनिर के भयो त? छादा भन्ने वर्ड आयो, छासयो सबै प्याक भयो भनेको चाहिँ।
अर्को कुरा तपाईहरुले के बुझ्नुपर्छ यो क्वेसनमा भने छुरिबको कोइकुकिन सामुसे ए भनेको छ। ए आएपछि पनि के आयो त? फाङमुन हार्रेमेन भिजिट गर्ने वर्ड आयो। नर्मल्ली नियम चाहिँ के हो त? ए आयो भने खादा, उल्लुलायो भने फाङमुन हादा। त्यो चाहिँ प्राइभेट कुराहरूमा जस्तै घरमा, आवासमा, बजारमा त्यस्तो कुराहरू भ्रमण क्षेत्रहरूमा भनेपछि त्यो नियम लागू भयो। तर सरकारी कार्यालयहरू जहाँ डेट लिएर भिजिट गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ ए आए पनि एन्सर के हुन्छ त? फाङमुन आधा हुन्छ। यो कुरा पनि इम्पोर्टेन्ट छ है त, तपाईहरुले काम लाग्छ। अब यहाँ सारामी भनेको मान्छे भनेको छ। अब माना के अरे मान्नान्जी, मान्नादा भनेको भेट्नु, मान्नान्जी भनेको छ। अब भिएसटीमा यो न ताउन्जी क्रियामा नजी उन्जी लागेर आयो भने पछाडि पास्टको समय हुनुपर्छ, छैन, मिलेन यो। छागुन्जी, छागुन्जी भनेको सानो भएर होला है। अब सारामी छागुन्जी भनेको छाक्ता भनेको सानो हुनु है। अब मान्छे सानो भएर होला अर्को हप्तासम्म के अरे बुकिङ प्याक छ भन्न मिल्दैन। र मानुन्जी धेरै भएर होला, अब्नुन्जी भनेको नभएर होला। अब विशेषणमा नता उन्जी लागेर आयो भने पछाडि अनुमानित कारण हुन्छ, त्यसकारण अनुमानित कारणको लागि क्रियामा भएन, विशेषणमा आयो, विशेषणमा आउँदाखेरि मानुन्जी धेरै भएर होला भनेकै, धेरै भएर होला भनेको यो चाहिँ याद गर्नु होला है त। त्यसपछि हेरौँ अर्कोमा, ल हेरौँ अब फेरि क्वेसन नम्बर 10 मा पुग्यौँ हामी। वैगुगिन थुङ्रोकजुङोल विदेशी परिचय पत्रलाई सिन्चाङ हाल्तेनुन निवेदन दिने बेला, विदेशी परिचय पत्र निवेदन दिने बेलामा चाहिँ खिसुक्सा यस सानुन खेङेनुन होस्टेलमा बस्ने अवस्थामा चाहिँ वैसारोगुत कम्पनीबाट फादन प्राप्त गरेको डट डट रुल छेचुल हे हामीदा डट डट चाहिँ पेश गर्नु पर्छ। एक नम्बरमा हेरौँ, छेर्युजी खिगान सर्यु भनेको छ। छेर्युजी खिगान समय सर्यु। अब छेर्युजी खिगान भनेको छ वासस्थान समय डकुमेन्ट भन्ने मिलेन है। छेर्यु खिगान सर्यु चाहिँ हो, यो चाहिँ नभएर यस्तो हुनुपर्ने है। यो चाहिँ छेर्यु खिगान सर्यु, छेर्यु खिगान सर्यु भनेको हो। यो छेर्यु खिगान सर्यु बसाइ के अरे बसाइ अवधि कागजात भएन। इम्देछा खेयाक्स, इम्देछा खेयाक्स त फोनिन, फोनिन भनेको आफैले, अनि छिबुल, छिबुल अत्ता, अत्ता भनेको आफैले कोठा खोजेर बस्ने बेलामा चाहिँ प्राप्त गर्ने हो। इम्देछा खेयाक्स मिलेन। सुक्सो छेगोङ वागिन्छ, आन्सर यही भइहाल्यो। अब कम्पनीले दिने भनेको वासस्थान प्रमाणित के अरे उपलब्ध गराएको प्रमाणपत्र अथवा पुष्टि कागज, र त्यसै गरी साबजाङ थुङ्रो के अरे साबजा थुङ्रोकजोङ साबुन भनेको छ। अब रोजगारदाताको परिचय पत्रको फोटोकपी भन्ने मिलेन। आन्सर कति भइहाल्यो त? 3 नम्बर। दुईटा कुरा याद गर्नु होला तपाईहरुले। दुईटा कुरा के याद गर्ने हो त भन्दा एउटा चाहिँ आफूले वासस्थान आफैले खोजेर बस्ने अवस्थामा चाहिँ इब्नेछा खेयाक्स हुन्छ, र कम्पनीको होस्टेलमा बस्ने अवस्थामा चाहिँ सुक्सो छेगोङ भागिन्छ हुन्छ भन्ने कुरा नबिर्सिनु होला। त्यसपछि क्वेसन नम्बर 11 मा जाउँ है त। 11 मा हेरौँ, थोइजी कुमुल भनेको छ। थोइजी कुम चाहिँ डट डट छने पहिला छुरिपको के अरे छुलगुक मान्गी फर्म गुम भनेको छ। यहाँनिर हेर्ने है। अब थोइजी कुमुल डट डट छने पहिला छुलगुक मान्गी फर्म गुम भनेको छ। यो भनेको अवकाश, अवकाश भत्ता, अवकाश भत्ता बिमा भनेको है। यो चाहिँ अवकाश भत्ता बिमा। खुमेकुल रकम आल्गो सिपसा जान्न चाहेर फर्म साए भनेको छ बिमा कम्पनीमा भागिनुल यो छगे अथवा सुन्जा पुष्टिको लागि अनुरोध गरे। ल नै फोहाम हागी समावेश गर्न, समावेश गर्न भने गर्न भन्दा पहिला भन्ने भयो। छेगोङ आगी उपलब्ध, उपलब्ध भन्ने वर्ड भयो। त्यसै गरी छङसान आगी हिसाब, यो चाहिँ उपलब्ध भयो है। अनि यो चाहिँ के भयो त? अनि छङसान भनेको हिसाब, हिसाब गर्नुको लागि। र त्यसै गरी खङ्जे भागी भनेको कटौती, कटौती घटाउने भने क्या, खङ्जे भने कटौती भनेको घटाउने। ल अब यहाँनिर के भयो त भन्दा थोइजीको मूल छङसाङ हागी छने हिसाब गर्नुभन्दा पहिला है, उपलब्ध गराउनुभन्दा पहिला, गर्नुभन्दा पहिला भन्ने भएन। अनि फोहामागी भन्ने समावेश गर्नुभन्दा पहिला भएन, खोङ्जे भन्ने हुँदैन। के हुने भयो त? छङसाङ हिसाब गर्नुभन्दा पहिला छुरिबुक ख्वाली के अरे छुरी के अरे छुलगुक मानगी फमगुम अवकाश भत्ता बिमा आल्गो सिपस जान्न चाहेर फोहम हैसाए अघिनन यो चाहिँ हेतुवा सुन्दा भनेको छ। के गरे त? गएर अनुरोध गरे भनेको चाहिँ। थाम सल्मेगे आलमाजुन अरू मिल्ने कुरा छान्नुहोस् भनेको है। इमोक भनेको छ, इम भनेको जङ्गल, मोक चाहिँ भनेको काठ भनेको फलमोक खाइया, जङ्गलभित्रको काठलाई चाहिँ फलमोक खाँदा, फलमोक भनेको काट्ने, काटेर भनेकै रुखहरू काट्नलाई फलमोक छागप भन्छ है, काटेर। खाजिरुल हाँगा चाहिँ छारुगो काट्ने र थोमाकुल नेनुन छागबल भनेको छ। थोमाक नेदा भनेको पिस बनाउने, सानसानो टुक्रा, प्रयोगको लागि पिस बनाउने भनेकै, पिस बनाउने, टुक्रा बनाउने भनेकै टुक्रा भन्ने भयो। बनाउने छागबल इल्जन हान छलछारो भनेको छ। कामलाई चाहिँ इल्जङ हान तोकिएको प्रक्रियाद्वारा छिनेङ हाल्सु हिँड्न निरन्तर गर्न सक्ने थाखोङजङ भनेको छ। विभिन्न उपयोग फल्छे छाङबिरुल मारामिदा विभिन्न उपयोगको लागि, विभिन्न प्रयोगको लागि विभिन्न प्रयोग गरिने फल्छे भनेको छ फडानी क्षेत्रको उपकरण हो भनेको चाहिँ रुख काट्ने क्षेत्रको उपकरण हो भन्ने बित्तिकै छेइनथोप भनेको छ। छेइनथोपले चाहिँ अब थोमाकहरू त्यसै गरी हाँगाहरू काट्ने भनेर त तोकेको प्रक्रिया छिनेजुङ भन्ने हुँदैन, त्यही भएर यसले छेनथोपले रुख काट्ने मात्रै हो। अनि पुरी खावै भनेको जरा काट्ने हो। हावेसुतु भनेको यसले चाहिँ हो सबै रुखहरू काट्ने, हाँगाहरू मिलाउने है, थादुम्दा भनेर आउला। अनि स्वयं खुल्चाकी यसले चाहिँ फोहोरहरू सोर्ने, हिउँहरू सफा गर्ने स्वयं खुल्चाकी भयो। यसको आन्सर भयो त 3 नम्बर। त्यसरी याद गर्ने है त, इक्जाममा आएको क्वेसन है यो चाहिँ। 13 मा हेरौँ। छङसोए फिरियोहान खल्ले सरसफाइको लागि आवश्यक पर्ने टालो, फिजारो झाडु, सोल ब्रसहरू, सेजे स्रब, श्रेगी फुङथु फोहोर फाल्ने झोलाहरू, थुङ खाक्चङ भनेको प्रत्येक छङ्सो दोगुरुल भनेको चाहिँ विभिन्न प्रकारका भनेकै आदि, खाक्चङ भनेको विभिन्न प्रकारका छङ्सो दोगुरुल सफा गर्ने औजार, फोग्वानानुन हामुल मारामिदा भण्डारण गर्ने बक्स हो। भनेपछि खन्थेइन सरी खन्बेइन खन्बेय सरी खन्बेय, खन्बेय भनेको के हो त? बेल्ट, कन्भेयर बेल्ट भनेको त सामान सार्ने काम गर्छ, यसले चाहिँ उन्बानको काम गर्छ, मिलेन। मासुथकी मास्टर कीले चाहिँ ढोका खोल्ने हो। मुनुल अनि यल्दा खोल्ने बेला अथवा थात्ता बन्द गर्ने बेलामा चाहिन्छ मास्टर की। छङ्सो दोगुम भनेको छ सरसफाइका औजारहरू राख्ने बक्स, आन्सर यही भइहाल्यो। हाउसकिपिङ खादु भनेको चाहिँ अब दोगुरुल फोगान हानुन हाम बनेको छ है। अब यो भण्डार गर्ने हाम होइन, यो हाउसकिपिङ कार्ड भनेको त एक ठाउँबाट अर्को ठाउँमा लगेर जाने अनि खाथु हो क्या यो चाहिँ के अरे दोगु औजार भनेको भयो, मिल्थ्यो। यो चाहिँ फोगान हाम भनेको छ, हाम भनेपछि छङ्सो दोगु हाम भइहाल्यो है। सरसफाइ गर्दाखेरि राख्ने, सरसफाइ गर्नको लागि राख्ने औजारहरू के जो सरसफाइको लागि आवश्यक पर्ने औजारहरू छ नि, त्यो बक्सलाई चाहिँ के भने त छङ्सो दोगु हाम। ल यस्तै यस्तै क्वेसनहरू आउने हो। त्यसपछि हेरौँ 14 नम्बरमा खेक्सिल छङ्सोए फिरिहान मुलगन मुलफुमुल गेस्ट रुम सफा गर्न आवश्यक पर्ने सामग्रीहरूलाई फोग्वान हानुन फाङ्दा भण्डारण गर्ने कोठा हो, फाङ बनेको छ। सामुसिल हाक्यो फ्याङवन होटेल, अफिसमा पनि हुन्छ, हाक्योमा पनि हुन्छ, हस्पिटलमा पनि हुन्छ, होटेलहरूमा पनि हुन्छ। थुङ्गेसा आदि फिरिहान आदिमा भनेको फिरिहान थायाहान आवश्यक पर्ने विभिन्न प्रकारको मुलफुमुल मुलफुम सामग्री इना सोमोफुम भनेको उपयोग सामग्रीलाई फोग्वानागो भण्डारण गरेर खल्ली हानुन भण्डारण गर्ने र व्यवस्थापन गर्ने फाङ्गुल हाम्निदा भनेको छ कोठालाई जनाउँछ। अब खेक्सिल भनेको छ गेस्टहरू राख्ने, यो त पाहुना राख्ने है, सोन्निमहरू राख्ने कोठालाई चाहिँ के भने हो खेक्सिल। खसिल भनेको छ, खसिल भनेको त अपार्टमेन्टमा बसेर कुराकानी गर्ने बैठक कोठा भन्छ।
युगेसिल भनेको छ कम्पनीमा आराम गर्ने कोठा हो र फिफुमसिल भनेको सामानहरू सफा गर्ने सामानहरू भण्डारण गर्ने कोठा हो। आन्सर भयो 4। क्वेसन नम्बर 15 मा हेरौँ है त। उम्सिकुल फोआमान भनेको छ खाद्य पदार्थहरू समावेश गरेको मूलफुमुल सामग्रीहरूलाई यङदो सिएस भनेको चाहिँ सी भनेको त डिग्री भने है, यो चाहिँ डिग्री भनेको त्यो तातो चिसो ओन्दो हुन्छ नि त, यो डिग्री भनेको दो भन्छ यसलाई। अनि यसलाई खोङ भने नि हुन्छ, यसलाई याङ भने नि हुन्छ, केही फरक पर्दैन, बुझ्ने हो। दो भनेको डिग्री हो। अनि सिब्दो साई भनेको छ 10 डिग्रीको बिचको, नाजुन भनेको कम, ओन्दो यस तापक्रममा सिङसन हागे, सिङसन हागा भनेको ताजा हुने गरी युजी हागो कायम गरेर शिक्षा चेरुल भनेको छ खाद्य सामग्रीहरूलाई सिङसन हागे ताजा हुने गरी युजी हागी उहे कायम गर्नुको लागि छागब जिमान चिसो भए तापनि अल्लिजी आनन्द भनेको त नजम्ने, नजम्ने भने है, यो चाहिँ नजम्ने के अरे अल्लिजी आनन्द साङथेरो भनेको नजम्ने अवस्थालाई फोगवान आनन्द भनेको नजम्ने अवस्थामा भण्डारण गर्ने फाङफबुल माराम्निदा भनेको छ तरिकालाई जनाउँछ। अब हेरौँ 0 देखि 10 डिग्री भनेपछि नेङजाङ यो चाहिँ फ्रिज भयो, फ्रिज यो चाहिँ के भयो त डी फ्रिज। जम्ने कुराहरू भनेपछि डी फ्रिजमा पर्यो, नजम्ने भनेको छ फ्रिजभित्र पर्यो, त्यही भएर डी फ्रिजको दुईटा अप्सन काटिहालौँ पहिला। त्यसपछि हेरौँ नेङजाङ सुल्स क्रम भनेको छ त के क्रम भनेपछि एकपछि अर्को भन्ने कुरा हुनुभयो, मिलेन यो आन्सर। के भइहाल्यो त नेङजाङ छाउनी भनेको छ चिसो गोदाम व्यवस्थापन भनेको चिस्यानलाई चाहिँ व्यवस्थापन भनेको है यसको अर्थ। आन्सर कति भयो 4। यसरी याद गर्नुपर्छ कुरो चाहिँ। 16मा हेरौँ शिक्षा चेरियुल भनेको खाद्य पदार्थहरू चाहिँ फोगवान खन्ली हागी उहे भण्डारण व्यवस्थापन गर्नुको लागि छुमुन सरुल भनेको चाहिँ छुमुन स भने अर्डर लेटरलाई वागिन हागो चेक गरेर खम्सु हागो वागिन हागो खम्सु हागो हाम्य भनेको चाहिँ चेक गर्दै, अब वागिन आधा भनेको सबैमा लाग्छ कन्फर्म गर्ने कुरा भयो, खम्सु आधा भनेको काम चेक गर्ने कुरा भयो है, सामानहरू कामहरू चेक गर्ने कुरा भयो गर्दै नेङजाङ नेङदोङ भनेको छ फ्रिज डी फ्रिज फोगवानुल खुबुन हागो भण्डारणलाई चाहिँ छुट्याएर सोपी खियानुल भनेको छ उपभोग्य मिति, यो सोपी खियान भनेको छ उपभोग एक्सपायर के अरे एक्सपायर डेट भन्छ है, म्याद सकिने मिति भनेको। वागिन आनुन छागबुल माराम्निदा चेक जाँच गर्ने कामलाई चाहिँ जनाउँछ भन्ने बित्तिकै अब नेङदोङ फोगवान भनेको छ डी फ्रिज भण्डारण भएन यो। त्यसै गरी शिक्षारे खल्ली भनेको छ खाद्य पदार्थहरूको व्यवस्थापन भइहाल्यो। अनि सोबी खियान भनेको छ उपयोग्य मिति केही पनि दिएको छैन र छिकचाङ एजल भनेको छ कार्यस्थलको मर्यादा भएन। यो त खाद्य पदार्थहरूको व्यवस्थापन भयो है। कसरी त भन्दा खाद्य पदार्थहरूलाई भण्डारण गर्ने अनि व्यवस्थापन गर्नको लागि लेटरलाई के अरे अर्डर लेटर हेर्ने, चेक गर्ने, त्यसपछि डिप फ्रिज अथवा फ्रिजमा भण्डारण गर्ने, गर्नको लागि विभाजन गर्ने र सोबी खियान भनेको छ यो उपभोग्य मितिलाई चाहिँ चेक जाँच गर्ने काम हो भनेपछि शिक्षा के अरे शिक्षा जे खल्ली आन्सर भइहाल्यो है। त्यसपछि हेरौँ अर्कोमा सागोगा फाल्सेङ एसुल्ते भनेको छ दुर्घटना उत्पन्न हुने बेलामा साङथेरुल भनेको के रे बेलामा साङथेरुल फाक हागो अवस्थालाई चेक जाँच गर्ने र थोमुल सहयोगको लागि योछाङ हाम्य अनुरोध गर्दै सोबाङसए, सोबाङस भनेको इलिलखु भने है, यो अग्नि नियन्त्रण कार्यालय दमकल कार्यालय भन्छ, जसलाई इलिलखुमा फोन गर्दाखेरि हुन्छ, त्यहाँ चाहिँ सोबाङसोमा जान्छ है इलिलखुमा फोन गर्यो भने। यो भनेको दमकल कार्यालय भनेको है, दमकल कार्यालय भन्छ। सिङ्गो हान चाहिँ रिपोर्ट गरिसकेपछि उङ्गुम छचिरुल भनेको छ आकस्मिक अवस्था यो उपचार हानुन गर्ने साङ्गाहरू मानवता अवस्थालाई जनाउँछ। उङ्गुम छची भन्छ आकस्मिक अथवा प्राथमिक उपचार भन्छ है, यो चाहिँ उङ्गुम छची प्राथमिक उपचार भनेकै। वाजे एबाङ खेयोग भनेको छ आग लागि रोकथाम गर्ने तालिमको बारेमा केही कुरा गरेको छैन। सागो सावाङ थेछ योर्याङ भनेको छ दुर्घटना भएको अवस्थामा यो अवस्थाको थेछ योर्याङ भनेको छ सामना गर्ने तरिका।
त्यसै गरी सोबाংस सिन्गो फाङफप, सोबाংस दमकल कार्यालयमा रिपोर्ट गर्ने तरिका दिएको छैन। सुरुमा अब फोन गर्ने, फोन व्यस्त नराख्ने भन्ने कुरा यहाँ केही पनि तरिका दिएको छैन। र सानो बान्जन खेक भनेको छ औद्योगिक सुरक्षा तालिम पनि छैन। आन्सर कति भइहाल्यो? 2 नम्बर। सागो साङवाङ थेछ योर्याङ भनेको छ दुर्घटना घटेको अवस्थामा, अनि थेछ भनेको उपाय अपनाउने कुरा र योर्याङ भनेको तरिका है, अपनाउने तरिका भनेकै यसरी चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 18 मा हेरौँ। हाङ्गे खागी छन् कोरिया जानुभन्दा पहिला हाङ्गुगवा हाङ्गुक मुनवा कोरियन भाषा र कोरियन संस्कृति, फब्न्युल कानुन, छिकचाङेजल कार्यस्थलको मर्यादा, अम्मो फिरिहान भनेको छ काममा आवश्यक पर्ने खिबोन खिसुल भनेको छ आधारभूत सिप, सानब आन्जन औद्योगिक सुरक्षा, वैशाख क्युची कम्पनीको नियम, थुङ्गे आदि थेहे बारेमा फान्नन खेगुल माराम्निदा प्राप्त गर्ने तालिमलाई जनाउँछ। यो इक्जाममा बारम्बार आएको छ, रिपिट रिपिट क्वेसन हो। अब यहाँनिर हेरौँ, हाङ्गुकै खाकी छ नै भनेको छ कोरिया जानुभन्दा पहिला भनेको छ है त। खोयङ हगाजे इपिएस भन्ने भएन, इपिएस को लागि त परीक्षा दिने, खोज्न नसकेका भन्ने है, अनि आफ्नो देशमा खोज्न नसकेका कामदारहरूलाई विदेशबाट वैधानिक तरिकाले कामदार भित्र्याउने प्रणालीलाई चाहिँ खोयङ हगाजे भने हो, त्यो मिलेन। खिनुङ सियम भनेको छ, यो भनेको स्किल टेस्ट भनेको हो, स्किल टेस्ट भएन। त्यसै गरी साधन छेप खेयुक भनेको छ कोरिया प्रवेश गर्नुभन्दा पहिलाको तालिम जो भैँसेपाटीमा गर्छौँ, आन्सर त्यही भइहाल्यो। छुयब खेयुक भनेको छ कोरिया गइसकेपछि भने भए छुयब खेयुक हुने हो, कोरिया जानुभन्दा पहिला प्रवेश गर्नु परे भन्दा पहिला भन्ने चाहिँ आन्सर कति भइहाल्यो? 3 नम्बर। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, धेरै पटक आएको छ, यसलाई ख्याल गर्नु होला है। क्वेसन नम्बर 19 मा हेरौँ अब। थाउम फिनगानी कुरिमोल फोगो खाजाङ आलमाजन गसुल खरोसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। आन डट भनेको छ, छाङ्गाप भनेको छ, आन छान भएन, आन सन भएन, आनगन भएन, आन्जन भइहाल्यो। आन्सर 4। यो बिगार्नुहुन्न तपाईँहरू, यो इक्जाममा आएको क्वेसनहरू हो। र त्यसपछि हेरौँ, खुरिमुल फोगो खाजाङ आलमाजुन खुरिमुल खरोसिप्सियो सबैभन्दा मिल्ने कुरा, यो पनि रिपिटेड क्वेसन हो, इक्जाममा आयो। सोबाङजाङ छाङबी इम्निदा भनेको छ, यो अग्नि नियन्त्रण उपकरण हो भनेको छ है। र सोबाङ खेङ्बोगी बेल साइरन भनेको अलार्म होइन, सोबाङ होसुरिल भनेको पाइप होइन, जसबाट पानी आउँछ त्यो होइन, र सोबाङ सादारी इम्निदा भर्याङको पनि चित्र होइन। आन्सर कति भइहाल्यो? 1 नम्बर। फ्युजी फानहरू जस्ताको त्यस्तै किताबबाट आउँछ, मजाले रट्नुहोला, हेर्नुहोला, चित्र पनि याद गर्ने, नाम पनि याद गर्नुहोला। 50 भन्दा पछाडि धेरै क्वेसनहरू आएको छ, म्याक्सिमम इक्जाममा आएकै क्वेसनहरू थियो। र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने नै छु। खामसाहम्निदा।